नमस्ते गाइस, स्वागत छ तपाईँहरूले एबेल फार्मिङ च्यानलमा र आज पनि आइसके नयाँ भिडियो लिएर। र सो आज चाहिँ मैले तपाईँहरूलाई सिकाउने छु कि टमाटरको बिरुवामा होस् या डोसामा कसरी सुत्ली बान्ने र रस्सी पनि कसरी बान्ने है। र फाइनली गाइस यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ एकदमै महँगो एकदमै टिकाउवाला रिलको डोरी भनौँ होइन, ठुलो खालीको डोरी नै हो, मैले चाहिँ यो ल्याएको छु। र यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि बन्डल चाहिँ यस्तो हुन्छ है, तपाईँले देख्न सक्नुहुन्छ बन्डल चाहिँ यस्तो हुने गर्दछ डोरीको। र यो डोरीले चाहिँ हामीले यसरी डोसालाई सपोर्ट पनि गरेका छौँ, दिएका छौँ। र त्यसै गरी यहाँ टमाटरलाई पनि यसरी बाँध्ने पनि सेम डोरी नै हामीले प्रयोग गरेका छौँ। र यो डोरीबाट चाहिँ एउटा कुरा चाहिँ फाइदा र बेफाइदा पनि हुँदो रहेछ गाइस है। यसरी डोसामा सपोर्ट दिनको लागि चाहिँ यो डोरी एकदमै पर्फेक्ट हुँदो रहेछ होइन, एकदमै टिकाउ, 3-4 साल 3-4 वर्ष पनि हुन्छ भन्ने आएको छ सुन्नमा है। र मैले चाहिँ अब यो धेरै मात्रामा चाहिँ खेती गरेको यो साल नै हो। गएको सालमा चाहिँ हामीले अलि कच्चो खालको रस्सी नै प्रयोग गरेका थियौँ, यो खालको चाहिँ गरेका थिएनौँ। तर अहिले चाहिँ एकदमै धेरै टिकाउ हुन्छ भनेर हामीले यो खालको डोरी ल्याएका छौँ है त, सुत्ली भनौँ ल्याएका छौँ। र यसरी यसलाई सपोर्ट दिनको लागि चाहिँ यो एकदमै बेस्ट फाइदा हुँदो रहेछ। तर यसरी बिरुवालाई टमाटरको बिरुवालाई चाहिँ सपोर्ट दिनको लागि चाहिँ योबाट चाहिँ बेफाइदा हुँदो रहेछ है त गाइस, नोक्सानी हुँदो रहेछ। किनभने यो एकदमै धेरै महँगो पर्ने भयो, 600 क्रस छ गाइस एउटा बन्डल, र बन्डल लगभग 1.5 किलो या 2 किलो समथिङ होला। र फाइनली गाइस यो बिरुवा चाहिँ 20 दिन भइसक्यो, टमाटरको बिरुवा एकदमै राम्रो हुर्केको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। र पहिलो फुल पनि खेलिसक्यो है त, देख्न सक्नुहुन्छ पहिलो फुल हो यो चाहिँ, सबभन्दा पहिलो फ्लावर चाहिँ खेलिसक्यो र एकदमै दमदम भएको छ। यतातिर तपाईँहरूले देख्न सक्नुहुन्छ सर्रै एकदमै खतरा भएको छ टमाटर चाहिँ। र अब चाहिँ सुरु छ र हामीले चाहिँ सुत्ला यसरी बाँधेको छौँ र जो मेन सुत्लीबाट चाहिँ हामीले यसरी 2 पिस गरेर बाँधेको गाइस, त्यही नै हो। एकदमै बलियो खालेको सुत्लीले चाहिँ हामी बाँधेका छौँ। र यसलाई चाहिँ हामीले सपोर्ट दिएका छैनौँ गाइस, यो डोसाहरूलाई हामीले सपोर्ट दिएनौँ। र तिनवटा उसमा चाहिँ हामीले अहिले परीक्षण गर्दैछौँ कि यसरी हल्का लोकस्ट पर्न जान्छ होइन, र यसरी बिरुवालाई यसरी घुमाउँदै घुमाउँदै योबाट चाहिँ माथि लगेर फलाउँदा चाहिँ बिरुवाले के असर पर्छ कि पर्दैन भनेर चाहिँ हामीले परीक्षण गर्नको लागि चाहिँ आधा चाहिँ यसरी गरेका छौँ भने आधा चाहिँ सपोर्ट यसो डोसामा तेर्सो रसीले सपोर्ट दिएर हामीले चाहिँ यसलाई बान्ने निर्णय गरेका छौँ है त। फाइनली गाइस सुत्ली बान्ने तरिका पनि यस्तै नै हो है, तपाईँहरूले देखिसक्नु भइसक्यो। यहाँ बाँधेको छ मुन्टामा, सिधै माथि बाँधेको छ। र डोसाले कभर गर्ने तरिका पनि अब हामीले यहाँ बाँध्ने अनि त्यसपछि यसरी घुमाएर फेरि अर्कोमा कभर गर्दै कभर गर्दै कभर गर्दै सबैमा हामीले कभर गरेर एकदमै मजबुत हुँदो रहेछ सपोर्ट दिएपछि। र बिरुवाले पनि यसरी घुमाएर यहाँ बिरुवाले अब डोसालाई सपोर्ट दिइसकेपछि यो सुत्ली आउँछ तेर्सो, त्यो सुत्लीमा चाहिँ यसलाई यसरी एक फन्का घुमाएर अनि यहाँ बान्नु होला है त गाइस, त्यसरी बान्नु होला। र त्यही नै हो। अब डोरा एकदमै बलियो डोरा होइन, अलि धेरै इन्भेस्ट गरेर बलियो खालको नै राख्नु होला गाइस। र सो आजको भिडियोमा यति नै, म चाँडै आउनेछु फेरि नेक्स्ट भिडियो लिएर। भिडियो आइराख्ने नै छ गाइस है। भिडियो हेरिसकेपछि लाईक, कमेन्ट, सेयर, सब्सक्राइब त गर्नु पर्यो, एबिएल फार्मिङ च्यानलमा जोडिनु पर्यो गाइस है। र साथै च्यानललाई ठुलो च्यानल बनाउन सपोर्ट गर्नु होला र गर्नुहुन्छ भन्ने पनि आशाका साथ म अगाडि बढिरहेको छु। सबैजनाले लाईक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। धन्यवाद गाइस, लभ you all.